दर्शकवृन्द, भोजपुरमा एक व्यक्तिले आफ्नो ससुरालीका 4 सदस्यको हत्या गरेका छन्। भोजपुर नगरपालिका 2 हेछौला बस्ने राजेन्द्र राईले रामप्रसादराई गाउपालिका 2 धोद्ले खानीमा सासू ससुरा, श्रीमती र सालोको धारिलो हतियार प्रयोग गरी हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार राई आफैले शनिबार राति 1:15 बजे प्रहरी कन्ट्रोल रुममा फोन गरेर ममाथि चक्कु प्रहार भएकाले मैले मान्छे मारे, मलाई पक्राउ गर्न आउनुहोस् भनेर फोन गरेका थिए। त्यसपछि तत्काल अस्थायी प्रहरी चौकी ओख्रेबाट प्रहरी सहायक निरीक्षक अशोक कुमार खवास र जिल्ला प्रहरी कार्यालय भोजपुरबाट हवलदारको नेतृत्वको टोली परिचालित भएको थियो। घटनास्थल रामप्रसादराई गाउपालिका 2 धोद्ले खानीमा प्रहरी पुग्दा राजेन्द्र राईका ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी र उनका श्रीमती र सालोको शव फेला परेको थियो। राजेन्द्र राईलाई भने रामप्रसादराई गाउपालिका वडा नम्बर 1 हर्पु भन्ज्याङ भन्ने ठाउँबाट घाइते अवस्थामा फेला पारेर प्रहरीले नियन्त्रणमा लिएको थियो। 4 जनाको हत्या भएको ठाउँ र राजेन्द्र राई घाइते भएको अवस्थामा फेला परेको ठाउँ लगभग 4-5 किलोमिटरको दूरीमा छ र राजेन्द्र राई पनि धारिलो हतियारबाट चाहिँ उनी पनि चोटिल छन्, उनी घाइते छन् र उनी जिल्ला अस्पतालमा उपचाररत छन्। र उनले भनेअनुसार शनिबार करिब 11 बजे सासु आमाले चक्कु हानेपछि आफूले पनि हत्या गरेको प्रारम्भिक रूपमा जानकारी दिएका छन्। र यो घटनाको पुरा क्राइम स्टोरी आज बेलुकी आशिष ठकुरी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।